देश त यिनले बेचिसकेका छन्। हेर्नुहोस्, आज महाकालीका के अरे तपाईँको चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेख अर्काको हुमार त्यत्तिकै छोड्या यिनले बेच्या हुनु छन्। हेर्नुहोस्, यिनले पैसा लिइसकेका छन् विस्तारवादबाट।
पैसा लिने बोले जस्तो गर्ने त्यस्तो त होइन कतै।
भोलि टालटुल पार्ने, जनतालाई ढाँट्ने, खाने, त्यो पैसा यिनले लिइसकेका छन्। त्यसै यिनले कहाँ यिनले चुप लाग्छ यिनीहरू? मान्छेले खोर्सानीको मूल्य गरे हुन्छ आफ्नो। तपाईँको चाइना र चाहिँ भारत हुँदै पाकिस्तान, भारत पाकिस्तान हुँदै चाहिँ मतलब युरोपमा अमेरिका पुग्ने उसले रेलमार्ग तयार पार्दैछ चाइनाले, व्यापारिक मार्ग हो त्यो।
चुपचाप रहनु त होइन कतै।
त्यस्तो ठाउँ लिपुलेख जस्तो ठाउँ चाहिँ आज भारत नक्सामा हाल्दाखेरि चुप्प बस्ने भन्दा बेचिसक्यो पैसा, अरबौँ पैसा ल्यायो यिनीहरूले। तपाईँलाई थाहा छ नि, महाकाली नदी बेच्ने बेला 21 अर्ब कि खर्ब रकम चाहिँ हामीलाई प्राप्त हुन्छ भन्दै हिँडे होइन केपी, बोले होइन, कहाँ गयो पैसा, कहाँ गयो?
त्यो पैसा कहाँ गयो?
भारतमा दुई तिहाई बहुमतले जसरी हिजो महाकाली नदीलाई बेच्ने बेला तत्कालीन नेपाली कहाँ तत्कालीन एमालेको चाहिँ संयुक्त प्रयासबाट भएको त्यो 2053 सालको असोज 4 राति 12 बजे संसद दुई तिहाई बहुमतबाट महाकाली नदी अनुमोदन गरिएको राति।
राति।
त्यसमा खरबौँ चाहिँ मतलब भारतीयहरूले भारतीय नोट नेपालमा चाहिँ सप्लाई गरेका थिए र यी देश बेचुवा दलालहरूले त्यो पैसा प्रयोग गरेको कुराहरू स्पष्टै छ। कति हो यति हिसाब त हामीसँग त छैन जनतासँग, तर जनतालाई प्रष्टै थाहा छ कि नखाएर यिनीहरूले कहिले पनि नेपालका नदी नालाहरू सिमानाहरू बेचेका छैनन्, लिएरै बेचेका छन्। त अर्को कुरा के भन्दा अहिले पनि एमसिसीको तर्फबाट चाहिँ केही रकम भनौँ 50 करोडभन्दा बढी अमेरिकी डलरमा चाहिँ नेपालले यिनले बेच्दैछन्। हेर्नु, यो कुरा साँचो हो नि, सिँगै देशको बेच्दैछ।
पुरै सिङ्गो देश नै बेच्न सक्ने सम्भावना पनि छ।
किन भन्दा भोलि अमेरिका आएर साँच्चीकै यहाँ सैन्य चाहिँ मतलब क्याम्प बनायो भने नेपाली जनताको अस्तित्व भोलि त अमेरिकीको अधीनस्थ जान्छ, त्यो सम्भावना बढी छ नि त। नेपाली नरहने सम्भावना छ। भारतको जस्तो पनि होइन, भारतले त वरिपरि सिमाना बिच्ने, खिचला मचाउने, सांस्कृतिक, आर्थिक, राजनैतिक अरू अन्य मामिलामा चाहिँ यिनीहरूले हस्तक्षेप गरेर अलिअलि चाहिँ टोपल्ने गरेको हो। तर अमेरिकी साम्राज्यवादले त इराक कस्तो बनाइदियो तपाईँको, अफगानिस्तान कस्तो बनाएको हो, यी हरेक हिसाबले हेर्दाखेरि अमेरिकाले चाहिँ नेपाललाई आफ्नो कब्जामा लिएर नेपालको अस्तित्व समेत लुट्नको निम्ति र उता चाइनाले चाहिँ जो समय टेक्ने गरेको छ चाइनाको खुट्टा पनि काटिदिनको निम्ति चाहिँ अहिले जो अमेरिकाको चालबाजी भइरहेको छ त्यो षड्यन्त्रमा नेपालका शासकहरू फँसेका छन्। त्यसको एउटा आधार भनेको उनीहरूले चाहिँ मतलब पुरै पैसो, पुँजी, सम्पत्ति, अमेरिकी डलरको आधारमा नेपाललाई बेच्न गएको। यद्यपि मुख्य कुरो चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड वैदेशिक शक्ति डराएरै एमालेमा पसेको। एमालेमा छिरेपछि आफ्नो ग्रुपलाई लिएर चाहिँ बाँचिन्छ भन्ने मनोगतवादका आधारमा त्यो ग्रुप त्यहाँ पसेको छ। र अमेरिकाले अहिलेसम्म जो दर्शक जुन तागा अन्तिमतिर रेड कर्नर नोटिस जारी गरेको थियो, त्यो प्रचण्डको नाममा, त्यो बाबुरामको नाममा, अन्य नेताको नाममा पनि छ। उसले त्यस्तो त्यो ठुलो चाहिँ मतलब बदमासी गरेको थियो, त्यो खारेज गरेको छैन। त्यो खारेज गराउन चाहिँ प्रचण्डले चागरी, दलाली, च्याप्लुसी हरेक हत्कण्डाहरू अप्नाएका छन्। एकपल्ट अमेरिका पुगेर पनि आए, प्रचण्ड ग्रुप त आयो नि त, विभिन्न न्यु बनाएर। त्यो जानु भनेको उसलाई मालिकलाई खुसी पार्न गएका हुन्। त्यसो भएर चाहिँ ऊ अमेरिका अहिले अमेरिका साम्राज्यवाद त बहुत डराउने अथवा आफूलाई कसरी सुची राख्ने, कसरी बाँच्ने भनेर सबभन्दा आफ्नो चिन्ता गर्ने चाहिँ नेपालको नेता भनेको विगतदेखि अहिलेसम्म आञ्चलिक कम्युनिस्ट पार्टीको पुष्पलाल हेर्दाखेरि प्रचण्ड नै हो। किन भन्दा अहिले हिजो जनताको नेतृत्व गरेको नेता, जनयुद्धको दर्शकको नेताले चाहिँ अहिले सरकारका सेनाको 70 जनाको चाहिँ एउटा सैन्य फौज अगाडि पछाडि लगाएर प्रचण्ड बाँचिरहेको छ। कुनै पनि बेला हेगमा पुर्याउँछ अमेरिकाले अथवा शत्रुले भन्ने कुरा प्रचण्ड लागेको छ।
डर छ,
प्रचण्डको एउटा ग्रुप चाहिँ माओवादी हुँदै, माओवादी हुँदै, माके हुँदै एमालेको पस्नुको पछाडि, बिलाउनु पछाडि पनि चाहिँ आफू बद्न, डरले बद्नलाई हो।
डर बच्नलाई, एउटा बच्नलाई एउटा पार्टी सकिने भयो भन्ने चाहिँ त्योबाट पनि बच्नलाई
अर्को कुरो स्वार्थ जुन चाहिँ मतलब त्यो जीवनशैली पुँजीवादी, विकृत पुँजीवादमा गइसक्यो भने त्यो बाहिर बसेर प्राप्त हुने होला नि छैन। यति डरा छ कि त्यो चाहिँ मतलब ग्रुप आज प्रचण्डका पछाडि 70 जना चाहिँ मतलब सशस्त्र फौज। सवाल के हुनुहुन्छ भने एमसिसी चाहिँ मतलब अहिले अमेरिकाले नेपालका यिनी दलाल शासकहरू जो विभिन्न मुलुकबाट चाहिँ केही अब ऋण के अनुदानका रूपमा ल्याएर भ्रष्टी गर्नुमा गएर भ्रष्टाचार गरेर खाना पल्केका चाहिँ जो र्याल काटेर बसेका सत्ताधारीहरू छन् तिनीहरूलाई लोभ्याउन अहिले चाहिँ 50 करोड विकासका नाममा उसले रकम दिने भन्ने कुरो घोषणा गरेको छ र यिनीहरू ल्याउनलाई लालायत भएका छन्। र उसको यहाँ आउने भनेको अब चाहिँ आफ्नो सैनिक अखडा निर्माण गर्नलाई नेपालमा, जसरी आज दक्षिण कोरियामा चाहिँ आफ्नो सैनिक अखडा बनाएको दक्षिण कोरियालाई, त्यस्तै चाहिँ फिलिपिन्समा राखेको छ, यता पाकिस्तानमा त्यस्तै अहिले द्वितीय बहुमतको चाहिँ मतलब एउटा दम्बमा अब अहिलेको केपी ओलीको सरकारले त्यो एमसिसीलाई चाहिँ मतलब अनुमोदन गरेर पारित गरेर चाहिँ नेपालमा अमेरिकी सेना तैनात पार्ने, नेपालको राष्ट्रिय स्वाधीनतालाई समाप्त पार्ने र छिमेकी मुलुकहरूलाई पनि तर्साउने र विश्वयुद्धको निम्ति तपाईँले भने जस्तै एउटा थलो बनाउन नेपाललाई एउटा केन्द्रबिन्दु अथवा जग बनाएर राख्ने जुन ठाउँ छ देखिन्छ, त्यसमा चाहिँ खास गरी दक्षिण एसियामा बसेर अनि हिन्द चीन पूर्वी उत्तरतिर चाहिँ उनले आक्रमण गर्ने, त्यहाँ नियन्त्रण गर्ने जुन योजना अमेरिकासँग रहेको छ त्यसमा नेपालका शासकहरू चाहिँ सहयोग गर्ने पक्षमा गएको देखिन्छ। अमेरिकाको विरोध गर्ने भने अमेरिका एकै रातमा सिद्धिन्छ। भारतले मदन भण्डारी बनाए जस्तो मलाई अमेरिका बन्ने भन्ने डरले पनि उसले चाहिँ मतलब एक चुन शब्द आँगर नसकेको स्थिति हुन सक्छ प्रचण्डले, किन प्रचण्ड डराएर एमाले पछि आयो नि त। हेर्नु
कस्तो मार्क्स जस्तै मान्छे भनेर चाहिँ भन्छन् होला होइन, धेरैले सोध्छन् होला, कसैले भनेको छैन तपाईँसँग मुखैले भनेर
त्यो भन्छ भनेको छ, मुखले धेरैले भनेको छ। मसँगै समकक्षी कैयौँ कम्युनिस्ट पार्टी लिडरहरूले पनि त तपाईँ त मार्क्स जस्तो हुनुहुन्छ भन्छ, दाढी पनि मार्क्स जस्तै पाल्न दाढी छ भनेर भन्छन्।
भन्नुभयो होला है। त्यही त सबैलाई लाग्छ।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी यस्तो व्यक्तित्वको साथमा उपस्थित भएको छौँ। तपाईँ माझमा उहाँका विचारहरू, उहाँका महत्त्वपूर्ण भनाइहरू तपाईँ माझ लिएर आएका छौँ। अवश्य पनि हाम्रो यो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मेरो आशा, अपेक्षा र विश्वास रहेको छ। आजका हाम्रा अतिथि हुनुहुन्छ मार्क्सवादी सौन्दर्यलाई चाहिँ अध्ययन गरिरहनु भएको छ र उहाँले विशेष त यो लेखनको चाहिँ कलमलाई एकदमै अगाडि बढाइरहनु भएको छ। धेरै प्रकाशनहरू तपाईँ हामी माझमा ल्याउनु भएको छ। उहाँ नेकपा क्रान्तिकारी माओवादीको एउटा नेता पनि हुनुहुन्छ, त्यसै गरी इन्टरनेसनल राइटर एन्ड जर्नलिस्ट सेन्टरको अध्यक्ष पनि हुनुहुन्छ। नेपालमा रहिरहनु भएको छ र उहाँले विशेष त यो कम्युनिस्ट दर्शन सम्बन्धी धेरै अध्ययन गरिसक्नु भएको छ, धेरै पुस्तकहरू पनि अध्ययन गर्नुभएको छ र मार्क्सवादी यो सौन्दर्य चिन्तन जुन छ उहाँको त्यो अध्ययन उच्च स्थानमा रहेको छ।
मार्क्सवादी।
त्यसै गरी प्रकाशन पनि त्यसै गरी हामी माझमा लिइरहनु भएको छ। यी विचार र सिद्धान्तका कुराहरू धेरै लिइरहनु भएको छ। यो पछिल्लो चरणमा हाम्रो यो जुन सीमा विवाद, त्यसै गरी एमसिसीको यो पारित गर्ने काण्ड जुन अगाडि देखिरहेको छ, यस विषयमा हामी उहाँसँग हाम्रा जिज्ञासाहरू राख्न गइरहेका छौँ। सर्वप्रथम आजका अतिथि हस्तबहादुर केसीज्यूलाई म चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद छ समाजमा।
आरामै दिनहरू बिताइरहनु भएको छ।
आरामै छ, ठिकै छ, हजुर ठिकै छ।
अध्ययनको कुरा गरौँ, यहाँले धेरै पुस्तकहरू, यो विशेष त तपाईँको यो अध्ययन कक्ष रहेको रहेछ, हामी यो अध्ययन कक्ष हेर्न पायौँ, यहाँ धेरै पुस्तकहरू देख्यौँ, धेरै अध्ययन गर्नुहुन्छ होला सायद है?
हजुर हजुर हजुर। अध्ययन चाहिँ मैले अब आफ्नो अनुसार गरिरहेको छु।
हजुर,
अब अध्ययन गरेर मात्रै अर्थ छैन, अध्ययन गर्ने बुझ्ने र चाहिँ यो दुनियाँलाई बदल्ने उसमा लगाइएन भने अध्ययनको अर्थ पनि मलाई लाग्दैन।
अध्ययनलाई मात्र यहाँले चाहिँ प्राथमिकता दिनुहुन्न, त्यसलाई चाहिँ व्यवहारमा लागू गर्ने चाहिँ कुरालाई पनि महत्त्व दिनुभएको छ।
छैन। त्यो तपाईँको वेद रामायणहरू जो पढ्ने गर्थे नि, त्यस्तो पढाइको अर्थ छैन।
हजुर,
म एउटा मार्क्सवादको विद्यार्थी अध्येता भएको नाताले र कारणले के हुन्छ भने हामीले अध्ययन गर्ने भनेको संसारको अध्ययन गर्ने कुरा हो, संसारलाई बुझ्ने अध्ययन गर्ने कुरा हो र त्यति भन्दा संसारलाई बदल्ने खालको दर्शन जो विज्ञान छ त्यो विज्ञानको बारेमा चाहिँ अध्ययन गर्न पर्छ भन्ने लाग्छ। र त्यही भएर मार्क्सवादको जुन मार्क्सवाद छ त्यो सर्ववर्गको मुक्तिको सिद्धान्त हो। त्यो कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सद्वारा प्रतिपादित जो वैज्ञानिक साम्यवादको सिद्धान्त जो मार्क्सवाद छ र त्यसको दर्शन चाहिँ द्वन्द्व ऐतिहासिक भौतिकवाद हो। यो दर्शनलाई अध्ययन गरिसकेपछि संसारलाई बुझ्न सकिन्छ, संसारलाई चिन्न र जान्न सकिन्छ। त्यसपछि त्यो विज्ञानले, त्यो चाहिँ द्वन्द्व तथा ऐतिहासिक भौतिकवादी चाहिँ दर्शन शास्त्रले चाहिँ संसारलाई बदल्ने र बदलेको वस्तुलाई पनि संरक्षण गर्ने एउटा विज्ञान दिन्छ। त्यसो त्यो बारेमा अध्ययन गर्नुपर्छ भनेर मैले त्यस बारेमा अलि लामै जीवनको लामै अवधिदेखि चाहिँ अध्ययन गर्दै आएको छु। र खास गरी म 2030 सालमा नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहको पार्टी सदस्य लिएँ। त्यस यता मैले 2029 सालदेखि नै रुकुम मेरो घर रुकुम हो, बुटोलमा किताब 8 कक्षाको किताब किन्न आएको बेलामा हामीले नुन पनि बोकेर लिनु पर्थ्यो, खाने नुन घरमा पर्थ्यो।
रुखमा लानु पर्थ्यो बुटोलबाट।
उताबाट घिउको टिन बोकेर आएका थियौँ हामी, 100 जना जतिको त हाम्रो टिम थियो। अनि हामी 11-13 दिनका चाहिँ रुकुमबाट बागलुङ, गुल्मी, पाल्पा, तानसेन हुँदै बुटोल आएको थियौँ। अहिलेको बुटोल वा खस्यौली भन्थ्यो अहिलेको बुटोल बजारलाई। त्यहाँ नुन घिउ बेचेर नुन लत्ता कपडा। अनि मैले 8 कक्षाको किताब चाहिँ त्यहीँबाट किन्थेँ एउटा पुस्तक पसलमा।
हजुर,
ती माओका चाहिँ रेड बुकहरू, जो माओका रेड बुकहरू अहिले पनि मसँग साथमै छन्, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ।
त्यति बेलाका पुस्तकहरू। हजुर हजुर,
यिनी माओका रेड बुकहरू हुन् यिनीहरू।
ए
मैले 2029 सालमा भर्खर आएका थिएँ, मैले यो बुटोलमा किनेको काम
ए बुटोलबाट लानुभएको है?
अहिले पाँचवटा छन् यस्ता, पाँचवटा यिनी भोलुमहरू हुने, पाँचवटा भोलुमहरू छन् यिनी।
यति सानो सानो पुस्तकहरू थियो है? ए ए ए रेड बुक यो ग्रन्थ 3 रहेछ यो।
माओकालाई रेड बुक भनिन्छ, रेड बुक 1 2 3 4वटा ग्रन्थ, 4वटा ग्रन्थ थिए, एउटा उद्धरण थियो, एउटा सैनिक रचना, पाँचवटा यस्तै भोल्युम मैले किनेर म 8 कक्षा पढ्ने भर्खर विद्यार्थी म त्यतिखेर 15 वर्षको थिएँ त्यति बेला।
विद्यार्थी कालमै त्यति बेलादेखि त्यस्तो यो दर्शन र यो सौन्दर्य शास्त्रमा त्यति चाहिँ चास भयो तपाईँको।
त्यहाँबाट भएपछि म पुष्पलाल समूहमा लागिसकेपछि अब सबै स्कुलिङ हुन थाल्यो कम्युनिस्ट पार्टीको नयाँ जनवादी क्रान्तिको बारेमा। उबेला पुष्पलालको पार्टीले चाहिँ पुष्पलाल समूहले नयाँ जनवादी क्रान्तिको कार्यक्रम 2025 सालमा पारित गरेको थियो। कम्युनिस्ट पार्टी विभाजित थियो, यता झापा आन्दोलन पनि घटेको थियो, शहीद काण्ड 2029 सालमा भएको थियो, 31 मा आएर चौमा बन्यो नेपाल कम्युनिस्ट पार्टी अर्को शाखा। त्यति बेला हामी चाहिँ रुकुममा पुष्पलाल समूह चाहिँ उर्वर थियौँ। त्यति बेला चाहिँ म दाङ बुटौला आएको बेला यिनी किताब किनेँ र अब किताब बेच्ने साथी जो हुनुहुन्थ्यो त्यहाँको प्रोभाइडर, उहाँले अब तपाईँ टाढाको रहेछ, बिचमा पुलिसले क्षति पुर्याउन सक्छ, कसरी लानुहुन्छ भन्थे, मसँग उपाय छ भने मैले अरू केही गर्न गएर त्यो नुन हाल्ने टिनको चाहिँ म त्यो ठुलो भाग बनाएर किताब पस्न सक्ने, त्यहाँ त्यो नुनको उसमा र कपडाले मरेर बिचमा राख्थ्यो, हामी नुनका भरियालाई कसैले खोजेन।
नुनको बिचमा अलि नुन खोतल है।
त्यस कारण मैले जीवनभरि बचाएँ, कैयौँ किताब हराए, चोरी भए होइन, सरकारले पनि कैयौँ ठाउँमा लुटिदियो हाम्रा किताबहरू, तर मैले चाहिँ माओका यिनी 5वटा भोल्युमबाट सुरु गरेको हुँ। मलाई सुरुमा त मलाई रहर पनि लाग्यो पकेटमा हालेर हिँड्ने, त्यसपछि पढ्दै पढ्दै जाँदाखेरि माओको दर्शन मार्क्सको हुँदै लेनिन स्टालिन माओसँग आइपुग्दाखेरि र अहिले आइपुग्दाखेरि चाहिँ मैले मार्क्सवादी दर्शनका क्षेत्रमा र यो फाँटमा आफूलाई धेरै अलिक गहिरो अध्ययन गर्ने, बुझ्ने, लेख्ने गरेँ। मैले मार्क्सवादका एउटा तिनवटा, एउटा मार्क्सवादको द्वन्द्व भौतिकवादबारे भन्ने 2049 59मा प्रकाशित गरेँ।
एउटा पुस्तक
63मा त्यो भदौमा चाहिँ मार्क्सवाद आधारभूत सिद्धान्तहरू पुस्तक निस्क्यो।
दोस्रो भयो,
त्यसपछि 67मा चाहिँ मार्क्सवादको दर्शन रूपरेखा भन्ने निस्क्यो, तिनवटा छन्।
तेस्रो हजुर।
त्यसपछि लास्टमा 70मा चाहिँ क्रान्ति र विद्रोह भन्ने त्यो दर्शन समय राजनीतिसँग आधारित छ, त्यो यिनी चारवटा दर्शन सम्बन्धी छन्।
ए हजुर
त्यो तिनवटा चाहिँ एउटा नेपालमा राजतन्त्र अन्त्य किन भन्ने पुस्तक, एउटा चाहिँ एमालेको दक्षिणपन्थी संशोधनवादमा पतन भन्ने पुस्तक छ, तेस्रो पुस्तक चाहिँ सिसिना जबजालाको हिमालको काखमा जन्मेको माओवादी जनसत्ता भन्ने, माओवादी नयाँ जनसत्ता, नयाँ माओवादी जनसत्ता भन्ने किताब छ।
हजुर।
र यी समेत मैले 7वटा पुस्तकहरू अहिलेसम्म प्रकाशित गरिसकेको छु र बजारमा पनि अब अप्रकाशित कृतिमा चाहिँ अब तत्कालै प्रकाशित हुन गइरहेको एउटा छ मार्क्सवाद विकासको इतिहास मेरो अब तयार हुँदैछ।
7वटा प्रकाशित गरिसक्नु भएको छ होइन? लेखेका अरू अप्रकाशित कृति पनि होला है? हजुर हजुर
त्यसपछि म रुसको 100 वर्ष अक्टोबर क्रान्ति 100 वर्ष पार गरेको दिनमा हामीलाई त्यहाँ बोलाइएको थियो रुसको लेनिनग्राद, मस्को हुँदै लेनिनग्राद गइसकेपछि 2017को नोभेम्बर 7मा जो लेनिनग्रादमा गएर त्यहाँ हामीले पुरै चाहिँ अन्तर्राष्ट्रिय रूपमा सहभागी बन्यौँ, त्यो सेमिनारमा पनि भाग लियौँ र त्यहाँको पुरै जुन झन्डा लिएर त्यहाँ हामीले उत्सव मनायौँ। त्यो रुसी एउटा ऐतिहासिक रुसी यात्राको पनि मैले पुस्तक तयार पारेको छु। त्यो यात्रा सम्बन्धी पुस्तक हो। यो पुस्तक चाहिँ यो त मात्रै यो पुस्तक अब प्रकाशित हुँदैछ, तयार भइसकेको छ।
हजुर।
यो त यो त अहिले अध्ययन के अरे पूर्व हेर्नलाई तयार पारिएको हो, कम्प्युटरमा भएको छैन, यो त डमी मात्रै हो।
यो पुस्तक होइन? ए यो पुस्तक प्रकाशित नभएको। ए ए ए हजुर हजुर।
यो पुस्तक छिट्टै आउँदैछ, केही आर्थिक कठिनाइ गर्दाखेरि प्रकाशकहरूले गर्न सकेका छैनन्, यो तयार हुँदैछ। अनि उत्तर कोरियाको भ्रमणको होइन, प्रकाशक गरेर दिनुपर्छ, यो त गाह्रो छ, पुस्तक निकाल्न सकिँदैन, गाह्रो हुन्छ, पैसा लाग्छ, फेरि बिक्री वितरण कुराहरू आउँछन् होइन।
आफै प्रकाशन गर्नुहुन्छ कि कुनै प्रकाशन गृहले गरिराखेका छन्? आफै त सकिँदैन।
हामी त लेखक हो, प्रकाशकहरूलाई दिने हो, अनि उनीहरूले छाप्छन् र आफ्नो तरिकाले वितरण गर्छन् देशभरिमा।
हजुर हजुर
त्यसपछि चाहिँ एउटा चिनिया, म चिन गएँ कम्युनिस्ट पार्टी ड्यास माओवादी तर्फबाट एउटा त्यहाँको अन्तर्राष्ट्रिय सेमिनारमा चिनिया विश्व समाजवादको एउटा गोष्ठी थियो। गोष्ठीमा गएको बेला नि 2015को चाहिँ जुलाई हामी त्यहाँ 7देखि 17सम्म थियौँ। त्यति बेला जुलाई 14 र 15 गतेको बेजिङमा भएको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको चिनिया विश्व समाजवादको बारेमा भएको बहसको समेतको बनाएर त्यो पहिलो चिनिया यात्रा किताब लगभग तयार हुँदैछ। अनि गएर चाहिँ त्यो यात्रा संस्मरण हो। अनि उत्तर कोरियाको चाहिँ यात्रा संस्मरण यो अत्यन्तै चाहिँ मतलब महत्त्वपूर्ण हुन्छ। यो फेरि यो तयार गर्दैछु मैले, यसका बारेमा अलिक केही सीमाहरू छन् कि उनीहरूको दूतावाससँग पनि हामीले कन्सल्ट गर्नुपर्छ, केही सहमति अनुमति कुरा पनि आउँछन्।
हजुर। ए हजुर
उत्तर कोरियामा हामी अब अलिक फरक खालको पनि छ त्यहाँ होइन। त्यसो भएर चाहिँ मैले यिनी किताबहरू लेख्दैछु र म निरन्तर मलाई हजारौँ सय होइन हजारौँ चाहिँ विभिन्न पत्र राष्ट्रिय स्तरका, त्यसपछि चाहिँ मफसलका पत्र पत्रिकाहरू, दाङको चाहिँ जस्तो एउटा अत्यन्तै लोकप्रिय चाहिँ मतलब दैनिक छ युगबोध, बुटोल चाहिँ लुम्बिनी दैनिक थियो।
हजुर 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 हजुर।
त्यसपछि काठमाडौँका सबै जनादेशदेखि लिएर हिजोका अब अहिलेका मैले विभिन्न पत्र पत्रिकाहरूमा मैले लेखेँ।
लेखनमा एकदमै व्यस्त हुन्छ होला उसो भए त।
म राजनैतिक लेख एउटा र मुख्यतः मैले मार्क्सवादी दर्शन लेख्न लेखेको छु, हजारौँको सङ्ख्यामा छन्। र त्यसमा विश्व कम्युनिस्ट आन्दोलनको इतिहास मैले त्यत्तिकै लेखेको छु मैले।
कलम एकदमै चलिरहेको छ। एउटा रोचक कुरा पनि भनौँ, यहाँको चाहिँ जुन आफ्नो व्यक्तित्व अर्थात् तपाईँको चाहिँ एउटा अनुहार सबै चाहिँ हेर्दाखेरि एउटा मार्क्स हुनुहुन्थ्यो नि त, एउटा चाहिँ आफ्नो विचार सिद्धान्त प्रतिपादन गर्नुभएको चाहिँ कम्युनिस्टको मार्क्स, उहाँकोसँग रूपरेखा अलिकति मिल्छ भन्ने चाहिँ कतैबाट त्यो प्रतिक्रिया आएको छैन?
हजुर हजुर। यसो अब मार्क्स त अब अद्वितीय व्यक्तित्व हो, चिन्तन विचार, उहाँको संरचना, बडी स्ट्रक्चर सबै हो होइन।
होइन, अलिकति चाहिँ केही मिल्ने। हजुर
उहाँको उनीहरू यहुदी हुनुहुन्थ्यो उहाँहरू त्यति बेला होइन, यहुदी दारी पाल्ने अब कपाल पाल्ने एउटा कम्युनिस्ट आन्दोलनमा थियो।
हजुर।
पछि चेगोभाराको पनि त्यस्तो देखियो।
तर
मार्क्स एङ्गल्सको चाहिँ व्यक्तित्व पनि कहिले देखाएको छ भन्नुहुन्छ भने उहाँहरूको त्यो बडी स्ट्रक्चर र त्यो उनीहरूको दाढी कपालले बनाएको छ।
सबैको
अब म पनि 2049 सालदेखि मैले दाढी पाल्न सुरु गरेको हुँ। दारू पाल्दै म दाढी कहिले पनि फाल्दैन, कपाल दाढी मेरो रहन्छ र मेरो किसिमको चाहिँ मतलब एउटा आदर्श हो। र मैले मेरो आमाको डेथ भयो 49 59 सालमा, गत वर्ष चाहिँ बुवाको पनि चाहिँ मतलब मृत्यु भयो, मैले दाढी फालेन, म कपाल फालेन, म त्यो मतलब पुरातनपन्थी अध्ययनवादी दर्शन चिन्तनलाई मैले फ्याँकिसकेको छु, म त्यतातिर गएन र म सधैँ चाहिँ दाढी पाल्छु।
पुरातन जुन कुराहरू छन्
र त जहाँसम्म चाहिँ मार्क्ससँग तुलना हामीलाई गर्न मिल्दैन, गर्न पनि हुँदैन, हुँदैन।
होइन, त्यो मतलब त्यो वैचारिक दृष्टिकोणबाट भन्दा पनि एउटा चाहिँ शरीरको बडी स्ट्रक्चरको चाहिँ कुरा केही चाहिँ मिल्छ भनेर भनेको छैन।
हजुर, बडी फेस दाढी पनि पालेको ठुलो फेस यसो हेर्दाखेरि चाहिँ हो कि भन्ने चाहिँ छ,
हजुर, त्यस्तो कसैले झुक्किने कस्तो मार्क्स जस्तै मान्छे भनेर चाहिँ भन्छन् होला होइन, धेरैले सोध्छन् पनि होला, कसैले भनेको छैन तपाईँसँग मुखैले भनेर भनेको।
त्यो भन्छ भनेको छ, मुखले धेरैले भनेको छ। कैयौँ कम्युनिस्ट पार्टी लिडरले पनि हजुर मभन्दा
त्यो फेसले मात्रै, त्यो दारी पालेर कपाल पालेर मात्रै पनि हुँदैन, फेस पनि कस्तो मिलेको होला भन्ने लाग्थ्यो कि हामीलाई।
हो, हजुर मसँगै सँगको चाहिँ कैयौँ कम्युनिस्ट पार्टी लिडरले पनि त तपाईँ त मार्क्स जस्तो हुनुहुन्छ भन्छ, दाढी पनि मार्क्स जस्तै पाल्न दाढी छ भनेर भन्छन्।
भन्नुभयो होला है। त्यही त सबैलाई लाग्छ। त फेरि दारी र कपालले मात्रै पनि त हुने होइन, त बडी स्ट्रक्चर पनि त्यस्तै देखिन्छ, त्यही हुनाले चाहिँ धेरैले त्यो झुक्किने हुन्छ होला जस्तो लाग्ने।
ठिक छ, होइन, मुख्य कुरो विचार हो है।
हजुर
र मैले मार्क्सवादको र हुँदै लेनिनवाद माओवादसम्म आइसकेपछि मैले यसलाई आत्मसात गरेको छु र त्यति व्यवहारमा प्रयोग गर्नलाई अब हामीले धेरै कठिन लडाइँ लड्नुपर्छ। सामाजिक समस्याहरू छन्, राजनीतिक समस्याहरू छन् हाम्रो देशमा होइन। तर म मार्क्सवादको बारेमा र मैले अहिले मालेमावादको अध्ययन चिन्तनमा आत्मसात गरिसकेपछि अब मार्क्सवादको बारेमा त हामी धेरै पहिले अध्ययन गर्थ्यौँ, प्रयोगमा जान खोज्थ्यौँ।
हजुर।
जब पछिल्लो अवधिमा माओवादीको यो माओवादी ए माओवादी, त्यसपछि चाहिँ मतलब ड्यास माओवादी, अहिले क्रान्ति माओवादीसम्म हामी त किन बिचमा पार्टीहरू अब तलमाथि भयो नि यता माओवादीमा हुँदाखेरि त आइसकेपछि माओवादको बारेमा बढी अध्ययन गर्ने जो मैले मौका ड्यास माओवादीमा सङ्गठित भइसकेपछि पाएँ।
ए
साथमा चाहिँ अब मार्क्सवादी दर्शनका त अब ज्ञाता हुनुहुन्छ कमरेड मोहन वैद्य किरण, उहाँसँग उहाँ हाम्रो नेतृत्व हुनुहुने, सँगसँगै हामीले चाहिँ अब पार्टी स्कुलको पनि उहाँ इन्चार्ज।
हजुर
त्यसपछि हाम्रो मुखपत्र माओवादी भन्ने छ, त्यसको पनि उहाँ प्रमुख हुनुहुन्छ, म सम्पादक छु, हामी तिनजनाले चलाउँछौँ। त्यसमा पनि अब दर्शन सिद्धान्तको कुराहरू हुन्छन् र मार्क्सवाद सम्बन्धी चाहिँ पुस्तक लेख्दाखेरि हामी पुरै के गर्छौँ भन्नुहुन्छ भने त्यो छोड्दैनौँ।
हजुर।
जस्तो अहिले तत्कालै हामीले हाम्रो मुखपत्र यो हो, यो माओवाद, अहिले हामीले मार्क्सको 200 वर्ष पुगेको बारेमा सम्पूर्ण लेखकहरू, पार्टीका लिडरहरूलाई पनि लेख दिएर चाहिँ यसमा पनि मैले यसमा मार्क्सवादको चाहिँ बारेमा म आफू पनि लेख लेखेको छु एउटा होइन।
ए हजुर
मार्क्सको दर्शनको क्षेत्रमा मार्क्सको योगदान भनेर मेरो लेख छ।
हजुर।
मार्क्सवादको समग्र क्षेत्रमा कमरेड किरणको छ, अरू अरूको छ। त्यसले गर्दाखेरि मार्क्सवादको अध्ययनको क्षेत्रमा कमरेड किरणको चाहिँ मतलब नेतृत्वमा र सङ्गतमा हुँदाखेरि मलाई सजिलो भएको छ बुझ्नलाई।
ए ज्ञाता हुनुहुन्छ।
उहाँको किन त्यो क्षेत्रमा उहाँ धेरै ज्ञाता हुनुहुन्छ। र मैले के बुझेँ भन्दाखेरि मार्क्सवाद पढिसकेपछि, मार्क्सवादका हुँदै लेनिनवाद माओवादसँग पढिसकेपछि अरू अध्ययन र अरू बुझाइ, अरू चाहिँ पढाइलाई गौण लाग्यो। मैले घमण्ड गरेको होइन कि मलाई त्यस्तो लाग्यो।
हजुर।
किन भन्दा मार्क्सवाद विज्ञानसँग छ अनि त्यसको विकास लेनिनवाद माओवादसँग पुगेपछि विकसित बस विज्ञानहरू यो अझै गतिशील ढङ्गले चाहिँ यो सिर्जना ढङ्गले विकास यो हुँदै जानेछ होइन। त्यसले गर्दाखेरि यहाँ नेपालमा पनि अब प्रचण्ड पद भने त्यो आफै त्यो सिद्धियो। त्यो उता पेरुवेली कम्युनिस्ट पार्टी पेरुमा चाहिँ साइनिङ पाथका नेता डाक्टर गोन्जालोले पनि चाहिँ त्यो गोन्जालोवाद भनेर पनि विचारधारा पनि ल्याएका थिए, त्यो पनि त्यहाँ अब स्थगित भएको छ। त हुँदा हुँदै पनि के त हुनुहुन्छ भने अब मार्क्सवाद, लेनिनवाद, माओवाद हुँदै यो अझै विकास अगाडि बढ्न सक्छ भन्ने भएको हुनाले यो विज्ञान हो। म मार्क्सवादलाई नै आफू जीवन पद्धतिमा ढालेर म त्यही ढङ्गले हरेक वस्तुलाई, हरेक चिजलाई मार्क्सवादी दृष्टिकोणको आधारमा, मार्क्सवादको द्वन्द्वानुभूतिवादको दृष्टिकोणको आधारमा अध्ययन गर्ने, बुझ्ने, लेख्ने गर्ने गर्छु। म अहिले सामान्य लेखहरू लेख्नुभन्दा पनि म दार्शनिक लेखहरू, राजनैतिक वैचारिक र चाहिँ तपाईँको विशेष लेखहरूलाई लेख्ने मैले चाहिँ त्यस्तो पाटो समातेको छु। तर बाटो अत्यन्त कठिन छ।
मार्क्सवादको अध्ययनले पुग्दैन, त्यो व्यवहारमा प्रयोगमा आउनुपर्छ, गाह्रो छ।
प्रयोगमा उनीहरूलाई गाह्रो छ।
त्यही भएर माओले के भन्नुभएको छ भने मार्क्सवाद भनेको सङ्घर्षको दर्शन हो, मार्क्सवाद त वर्ग सङ्घर्षै बिच जन्मन्छ भन्ने छ। र त्यसो कारण चाहिँ जब मान्छेलाई होइन वर्ग सङ्घर्ष चाहियो भने दर्शनको आवश्यकता पर्ने भन्नु माओले भन्नुभयो, त्यो साँचो हो। त्यसो भएको हुनाले चाहिँ मार्क्सवादी बन्न, मार्क्सवादी हुँ भन्न त सहिलो छ, तर मार्क्सवादी बन्न गाह्रो छ।
हजुर। अब हामी चाहिँ हाम्रो अर्को विषयवस्तु रहेको छ यो एमसीसी, त्यसै गरी यो सीमा विवाद।
हजुर हजुर।
यो एमसीसीको विषयमा चाहिँ तपाईँको धारणा के छ? यो पास गर्नुहुन्छ, पारित गर्नुहुन्छ या हुँदैन?
होइन, सवाल के हो भन्नुहुन्छ भने एमसीसी चाहिँ मतलब अहिले अमेरिकाले नेपालका यिनी दलाल शासकहरू जो विभिन्न मुलुकबाट चाहिँ केही अब ऋण के अनुदानका रूपमा ल्याएर भ्रष्टी गर्नुमा गएर भ्रष्टाचार गरेर खान पल्केका चाहिँ जो र्याल काटेर बसेका सत्ताधारीहरू छन् तिनीहरूलाई लोभ्याउन अहिले चाहिँ पचासौँ करोड विकासका नाममा उसले रकम दिने भन्ने कुरो घोषणा गरेको छ र यिनीहरू ल्याउनलाई लालायत भएका छन्। र उसको यहाँ आउने भनेको अब चाहिँ आफ्नो सैनिक अखडा निर्माण गर्नलाई नेपालमा, जसरी आज दक्षिण कोरियामा चाहिँ आफ्नो सैनिक अखडा बनाएको दक्षिण कोरियालाई, त्यस्तै चाहिँ फिलिपिन्समा राखेको छ, यता पाकिस्तानमा त्यो त्यहाँबाट हटाएको छ, अनि ठाउँ ठाउँमा उसले चाहिँ राख्यो, असफल हुँदै गएको छ र त्यहाँबाट आफ्नो सेना फिर्ता गरिरहेको छ। अहिले एकातिर चिन छ, एकातिर भारत छ। भारत त अमेरिकी चाहिँ अधीनस्थ रहेको छ, तर चिन चाहिँ उसका भनौँ कम्पिटिसनमा विरुद्धमा छ अहिले चाइना। त्यही चाइनालाई पनि यताबाट धक्का दिनको निम्ति र नेपाललाई अमेरिकी क्रीडास्थल अथवा नेपाललाई अमेरिकी सैनिक क्याम्प बनाउने, इराक जस्तै सैनिक क्याम्प बनाएर चीन समेतलाई चाहिँ उसले एउटा भनौँ न कब्जा कमजोर बनाउने, कब्जामा राख्ने, अगाडि बढ्न नदिने उसको जो सैन्य रणनीति हो अमेरिकी साम्राज्यवादको, त्यसलाई चाहिँ यहाँ राख्न उसले चाहिरहेको छ।
इराक जस्तै कमजोर बनाउने
र पैसाको नाममा चाहिँ यहाँका शासक, खास गरी अहिलेको चाहिँ कम्युनिस्ट पार्टीको नाममा जो अहिले कलङ्कको रूपमा रहेको चाहिँ नेकपाको सरकार छ, दलाल सरकार, यसले अमेरिकी साम्राज्यवादलाई उसको सैन्य अखडा यहाँ राख्नु चाहिँ अनुमति दिनलाई चाहिँ अहिले संसदमा बिना सेतीको चाहिँ बहस छलफल चलाइरहेको छ र जनताको बिचमा व्यापक विरोध भन्नापर भइरहेको छ। अहिले सत्तारूढ पार्टी चाहिँ नेकपाभित्र पनि त्यहाँभित्र पनि चाहिँ अहिले विवाद ठुलो विवाद खडा भएको छ।
विवाद छ।
त्यसकारण यो के हो भन्नुहुन्छ भने नेपाललाई अमेरिकीकरण गर्ने, नेपाललाई अझै पराधीन बनाउने, नेपालको राष्ट्रिय स्वाधीनतालाई अझै समाप्त पार्ने जो हिजोको चाहिँ सन् 1950 देखि यताका असमान सन्धि सम्झौताहरू छन्, भारतसँग गरिएका, भारतीय विस्तारवादसँग, भारत शासनसँग गरिएका चाहिँ कोशी गण्डकी, महाकाली, कर्णाली सम्झौताहरू गरेर नेपालको अस्मिता भारतले लुटेको छ। त्यसपछि चाहिँ आज करिब करिब 71-72 स्थानमा भारतीय शासकहरूले सीमा अतिक्रमण गरेका छन् र करिब 60,000 चाहिँ हेक्टर जमिन भारतले आफ्नो ठाउँमा कब्जा गरेर, त्यति मात्र होइन कालापानी, लिम्पियाधुरा, लिपुलेख समेत आफ्नो नक्सामा राखेर आज नाङ्गै रूपमा नेपालको सीमा अतिक्रमण गरेको अवस्था छ। यतातिर भने यसका विरुद्धमा आज शासकवर्गहरू सत्तारूढ नेकपा जान सकिरहेको छैन। जनताहरू चाहिँ मतलब अहिले त्यो आफ्नो गुमेको भूमि फिर्ता गर्न चाहिँ लडाइँ लड्दैछन्, लडिरहेका छन्। त यही परिवेशमा फेरि यसलाई ओझेल पार्नको निम्ति जो भारतीय विस्तारवादले, भारतीय शासकहरूले आफ्नो राजनैतिक नक्सामा चाहिँ लिपुलेख, तपाईँको लिम्पियाधुरा र कालापानीलाई आफ्नो नक्सामा हालिसक्यो, त्यसका विरुद्धमा चाहिँ यसले कूटनैतिक रूपमा लड्न सकेको छैन। एउटा टेलिफोन प्रधानमन्त्री केपीले त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीसँग गर्नै नसकेको अवस्था छ। त त्यही पनि जनताले चाहिँ आवाज उठाइरहेको बेला, आन्दोलन गरिरहेको बेलामा यसलाई पनि ओझेलमा पार्न निम्ति अहिले पनि त्यो एमसीसी जस्तो एउटा राष्ट्रघाती खतरनाक चाहिँ राष्ट्रिय स्वाधीनताको रूपमा अमेरिकी साम्राज्यवादले लाद्न खोजेको ल्याएर त्यसलाई ओझेल पार्ने र यसलाई अनि
यो भयो भने, यदि पास भयो भने के के हुन सक्ने सम्भावना छ नेपालमा?
यो पुरै चाहिँ सैनिक अखडा यहाँ अमेरिकाको रहन्छ।
त्यसपछि नेपालीहरूलाई कस्तो प्रकारको चाहिँ अवस्था हुन्छ, के समस्या हुन्छ?
जसरी अहिले उत्तर कोरियामा छ नि, उत्तर कोरियामा हरेक सबै शासन प्रणाली, आर्थिक प्रणाली, त्यहाँको बजार हरेक कुरा अमेरिकी नियन्त्रणमा छ।
हजुर,
त्यस्तै बनाउन दक्षिण कोरियामा र उत्तर कोरियाका विरुद्धमा त्यो चाहिँ आफ्नो सेना राखेको छ।
दक्षिण कोरिया, दक्षिण कोरिया। हजुर,
त्यस्तै यहाँ पनि हरेक राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हर क्षेत्रमा अमेरिकी नियन्त्रण राख्ने, अमेरिकी सेनाको ठुलो फौज नेपालमा तैनात गर्ने, जसरी अहिले कालापानीमा चाहिँ 2019 सालदेखि
विरोध गर्ने नेपाली नेताहरू अर्थात् नेपाली जनतालाई पनि साइजमा ल्याइदिने, सिद्ध्याउने पनि हुन्छ होला होइन?
उनीहरूलाई पनि अब नियन्त्रणमा ल्याउने, राष्ट्रवादीहरू, राष्ट्रिय चाहिँ मतलब देशभक्त शक्तिहरूलाई पनि उसले पुरै निषेध गर्ने, नियन्त्रण गर्ने र त्यसका विरुद्धमा जानेहरूलाई चाहिँ निषेध गरेर जाने, हर तरिकाले गर्न सक्छ उसले।
हत्या पनि गर्न सक्ने। हजुर,
त्यो गर्ने भएको हुनाले अब पुरै प्रायः जस्तै भारतमा चाहिँ बेलायती साम्राज्यवाद सुरुमा त त्यो व्यापार गर्ने भनेर व्यापारीहरू आएर बसेका थिए। पछि आउँदाखेरि चाहिँ त्यो व्यापारीका नामबाट पछि त्यहाँ गभर्नर पठाइदियो र पुरै चाहिँ भारतवर्षलाई कब्जा गरे। त्यहाँ करिब 500 चाहिँ त्यहाँ राजतन्त्रहरू थियो, त्यसलाई सबै कब्जा गरेर स्वतन्त्र भारत, एउटा स्वतन्त्र भारत पनि बनाइदियो, कब्जा गर्यो। गरिसकेपछि पछि यद्यपि 1917मा सम्म त्यहाँ करिब 300 वर्षसम्म बेलायती साम्राज्यवादले शासन गर्यो। र सुरुमा त्यहाँ आउँदाखेरि के थियो भने भारतमा आउँदाखेरि व्यापारको नाममा व्यापार गर्न आएका थिए।
व्यापारी
अहिले पनि अमेरिकाले के गर्छ भने नेपालमा चाहिँ आर्थिक सहयोगको नाममा आउने, यहाँ छिरिसकेपछि नेपाललाई सैन्य अखडाको एउटा केन्द्र बनाउने र उतातिर चीन जो अमेरिकी साम्राज्य विरुद्धमा छ र त्यसलाई पनि चाहिँ मतलब कब्जामा लिने र अगाडि बढ्न नदिने र सारा संसारलाई चाहिँ आफ्नो खासै दक्षिण एसियामा आफ्नो प्रभुत्व कायम गर्ने, त्यो पनि सैन्य प्रभुत्व कायम गर्नुको निम्ति उसले यो चाहिँ पुरै योजनाबद्ध ढङ्गले भनी पनि सकेको छ।
सहयोगको नाममा आउने
उसले त्यो गरेको हुनाले यिनीहरू आँखा चिम्लेर आर्थिक लोभको आधारमा यी दलालहरू, अमेरिकी साम्राज्यवादका दलालहरू, उनीहरूका चाकर नोकरहरू जो सत्तामा छन्, केपी ओलीको नेतृत्वमा र पार्टीको साथै प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पार्टीले पुरै चाहिँ अनुमोदन गरेर संसदबाट 2/3 बहुमतले पारित गरेर अमेरिकी साम्राज्यवादलाई चाहिँ नेपालमा ल्याएर नेपालीको अमेरिकी चाहिँ मतलब क्रीडा स्थलको थलो नेपाललाई बनाउने लागिरहेका छन्।
उसो भए यस्तो पनि बनाउन खोजिरहेको देखियो। उसो भए यो नेपाललाई यो विश्वयुद्धको चाहिँ एउटा पोइन्ट बनाउन खोजे पो छ कि भन्ने जस्तो पनि देखियो है।
अब विश्वयुद्धको पनि त्यो पनि भोलि चाहिँ अब हुनसक्छ, अब यहाँका जनता चुप लागिबस्ने कुरो भएन हो।
उसो भए टेक्ने ठाउँ पो बनाउन खोजेको हो कि?
किन भन्नुहुन्छ भने आज तपाईँको चाहिँ होइन इरानतिर पनि अब लडाइँ सुरु भइसकेको छ,
हजुर, यो त्यसरी मारिसक्यो दिन दहाडे।
त्यहाँका सेनाहरू चाहिँ उता मारे यताबाट उता पनि धक्का दिइराखेको छ होइन।
हजुर
अमेरिका र रुसको बिचमा टक्कर छ, चाइना र रुसको टक्कर छ र अब चाइनालाई साइजमा ल्याउनु चाहिँ नेपालमा सेना तैनात गरियो भने चाइना चुप्प बस्ने हो भने त केही भन्न सकिन्न। केही समय त उसले राम्रै गरी यहाँ चाहिँ मतलब बिना होइन उसले खाला, तर चाइनाले पनि अब त्यो खालिको स्टेप चाल्ने बित्तिकै अर्को तेस्रो विश्वयुद्ध नहोला भन्न सकिन्न। सुरुवात नेपालमा हुनसक्छ, किन भन्दा भारत त स्वाभाविक नै अब अमेरिकी उसमा तर पनि यसले ब्रिक्स भन्ने बनाएको छ। ब्रिक्स भनेको चीन, भारत, त्यसपछि चाहिँ तपाईँको रसिया, अनि आएर चाहिँ ब्राजिल र दक्षिण अफ्रिका छन्। त्यसमा चीनको नेतृत्वमा त ब्रिक्स छ र तिनले केन्द्रीय बैङ्क बनाएको छ। त्यो केन्द्रीय बैङ्क अहिले चाहिँ बेजिङमा सञ्चालित भइरहेको छ र राजनैतिक कार्यक्रम, आर्थिक कार्यक्रम, जे जे कार्यक्रम त्यहाँमा चल्ने गरेको हुनाले अहिले यद्यपि रुसतिर र चीनतिर बढी उसको लगाव पनि छ भारतको, तर पनि भारत के भन्दाखेरि मुख्य चाहिँ नियन्त्रणमा रहेको त अमेरिकाबाट हो।
हजुर
त्यसो भए यहाँ राख्ने बित्तिकै अमेरिका पछिमा लाग्ने, यता नेपाल अहिलेसम्म नेपाललाई चीनले चाहिँ नराम्रो दृष्टिले हेर्दैन, एउटा छिमेकी मुलुक, असल छिमेकी मुलुकको नाताले हेरेर व्यवहार गरिरहेको अवस्थामा छ र यही मुलुकमा ल्याएर चाहिँ यहाँका जनतालाई आधार बनाएर टेक्ने तर चाहिँ अमेरिकाले उता उत्तर पूर्वतिर चाहिँ हिन्द चीनतिर, किन हिजो चाहिँ तपाईँको भियतनाममा अमेरिकी युद्ध लड्नु पऱ्यो, भियतनाम जनताले त्यहाँबाट पुरै खरानी पठाइदिएको इतिहास पनि छ। त्यसको पनि बदला लिन अमेरिकालाई अझै पनि छ। उत्तर कोरियामा चाहिँ तपाईँको त्यत्रो लडाइँ लडेर जितेका कोरियनहरूले फेरि पनि त्यहाँ लडाइँ लड्न उसले न्यु खोजिरहेको छ। वार्ताको नाममा हरेक नाममा चाहिँ त्यहाँ पस्ने, बुझ्ने, अध्ययन गर्ने गरिरहेको छ। नाकाबन्दी गर्छ, कहिले गर्छ, चीनलाई जिस्क्याउँछ, दुनियाँ छ। यसले गर्दाखेरि चाहिँ अब यो पूर्वी भनौँ भूभाग जुन छ नि, खास गरी हामीलाई हिन्द चीन भनिन्छ र यो गोलार्धको चाहिँ दक्षिण एसियाको एउटा भूभागमा बसेर नेपाल जस्तो स्वतन्त्र सार्वभौम सानो मुलुकमा बसेर चाहिँ अरू वरिपरिका ठुला मुलुकहरू खास गरी आफूलाई समाजवाद भनिरहेको र साम्राज्यवादका विरुद्धमा अमेरिका विरुद्ध लडिरहेको चाइनाका विरुद्ध पनि त्यसले एउटा योजना बनाएको हुनाले त्यो थलो नेपालमा चाहिरहेको छ।
हजुर।
त्यहाँ उसलाई ल्याएर चाहिँ उसका दलालहरूले आफूलाई चाहिँ पालित पोषितहरू जुन छन् तिनीहरूले पनि उसलाई यहाँ ल्याउन एकदम कसरत गरिरहेका छन्। नराम्रोको चाहिँ तागत प्रयोग गरेको हामी बुझिरहेका छौँ। यसको विरुद्धमा आम नेपाली जनताहरू उठ्न जाग्नुपर्छ। अब
अनि यसै गरी यो सीमा विवादको विषय जुन पहिलेदेखि नै सीमा विवाद त रहिआएको यो भारत नेपालको, पछिल्लो यो चरणमा आएर अझ नेपालका ठुला ठुला भूभाग नै आफ्नो नक्सामा पारेको देखाइसकेपछि जुन रूपमा यो नेपाल सरकार प्रस्तुत हुनुपर्ने हो त्यो रूपमा प्रस्तुत भएको यहाँले पाउनुभयो?
हजुर छैन, यो किन छैन भन्दा यो त भारतीय दलाल हो, उसले बनाएको सरकार हो। नेपाली जनताको यस समय उसलाई कुनै विश्वास छैन।
हजुर,
विश्वास त भारतीय चाहिँ मतलब शासकको छैन, यसले मोदीकै छ नि त। त्यसो भएर यसले चाहिँ एउटा यसले वक्तव्य निकाले, त्यो नक्सा निस्किने बित्तिकै हाम्रो पार्टीले त हामी आयो, जनताले त विभिन्न आन्दोलन गरे, जुलुस निस्क्यो, सामाजिक सञ्जालहरूमा त्यत्तिकै छ, प्रचार मिडियाहरू त्यत्तिकै प्रचार प्रसारमा ल्याएको छ।
जनताको आवाज त एकदमै आयो,
ठुला मिडियाहरूले पनि आज बिग हाउस भन्नेहरूले पनि चाहिँ पुरा भारतीयले उसको चाहिँ पुरा खण्डन होइन विरोध पनि गरिरहेका छन्, गरे।
विरोध गरे।
यस्तो अवस्था छ भने अहिले त्यहाँ चाहिँ एउटा परराष्ट्र मन्त्रालय त्यो पनि बेनामे एउटा पर्चा निकालेर उनले चाहिँ दिन काट्ने काम गरे र आँखामा छारो, जनतालाई आँखामा छारो हाल्ने काम गरे।
अहिले त सेलाएको पो छ झन्।
त्यसपछि म तपाईँलाई के भन्न चाहन्छु भने भइसकेपछि कूटनैतिक रूपमा दुईवटा कुरा हुन्छ, एउटा राजनैतिक रूपमा र कूटनैतिक रूपमा। कूटनैतिक रूपमा चाहिँ आन्तर संवाद, छलफल, वार्ता गरेर यसलाई समाधान गर्दै लाग्न पर्थ्यो, त्यो सरकारले गरेको छैन। किन भन्दा आज प्रधानमन्त्री केपी ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई एक कल फोन गरेर तपाईँहरूले के गरेर भन्न सकिरहेको छैन। किन छैन? दब्बुपन छ।
हो,
भारतीय शासकवर्ग दास हुन्, यिनीहरू नोकर, साना नोकर, दबिएको छ सास, ऊ ठुलो छ, त्यस कारण यिनीहरू दबिएको स्वरले के गर्न सकेका छैन, चुप गरे जस्तो गरेका छन्।
डर छ, हामी साना हौँ भन्ने छ, ऊ ठुलो मान्छे जस्तो।
र यति समय कि नेपाल कम्युनिस्ट पार्टी नेकपा जो सत्तामा छ, सत्ता त त्यसको, सरकार त उसको हो नि त, प्रधानमन्त्रीदेखि अरू मन्त्रीहरू अथवा काम गर्न पठाइएका तिन त कार्यकारी हुन्, तर पार्टीले अहिलेसम्म एउटा वक्तव्य निकालेको छैन। भारतीय विस्तारवादले र हाम्रो सिमाना मिच्यो मात्रै होइन, अब नक्सामा हाल्यो, यो पुरै चाहिँ मिचा प्रवृत्ति हो अथवा चाहिँ राष्ट्रघाती प्रवृत्ति हो, हाम्रो राष्ट्रमाथिको आक्रमण हो, हाम्रो सिमाना यस्तै त लिन हुँदैन भन्ने बारे एउटा पर्चा एक अक्षर लिन सकिरहेको छैन। भन्दा ऊ के छ भन्दाखेरि उसकै चाहिँ मतलब गुलामीको रूपमा काम गरिरहेको छ। नेपालको अहिलेको सत्ता, अहिलेको नेकपाको सत्ता दुई तिहाई बहुमत सत्ता भन्छ यसलाई। त्यसरी अब हामी जसरी महाकाली सन्धि दुई तिहाई बहुमतले पारित गरेर तत्कालीन नेपाली काङ्ग्रेसको देउबा सरकारले र एमालेको, तत्कालीन एमालेको सहयोगमा महाकाली सन्धि गरेर राष्ट्रघात गरेको, त्यस्तै अहिले दुई तिहाई बहुमतको चाहिँ मतलब एउटा दम्बमा अब अहिलेको केपी ओलीको सरकारले त्यो एमसिसीलाई चाहिँ मतलब अनुमोदन गरेर पारित गरेर चाहिँ नेपालमा अमेरिकी सेना तैनात पार्ने, नेपालको राष्ट्रिय स्वाधीनतालाई समाप्त पार्ने र छिमेकी मुलुकहरूलाई पनि तर्साउने र विश्वयुद्धको निम्ति तपाईँले भने जस्तै एउटा थलो बनाउन नेपाललाई एउटा केन्द्रबिन्दु अथवा जग बनाएर राख्ने जुन ठाउँ छ देखिन्छ, त्यसमा चाहिँ खास गरी दक्षिण एसियामा बसेर अनि हिन्द चीन पूर्वी उत्तरतिर चाहिँ उनले आक्रमण गर्ने, त्यहाँ नियन्त्रण गर्ने जुन योजना अमेरिकी समाजमा रहेको छ, त्यसमा नेपालका शासकहरू चाहिँ सहयोग गर्ने पक्षमा गएको देखिन्छ।
हो, त्यसै गरी यो एमसिसीको विषयमा चाहिँ यो नेकपाका दोस्रो अध्यक्ष छन् नि प्रचण्ड, उहाँ चाहिँ बोलेकै देखिन्न नि, उहाँ किन चाहिँ बोल्नु भएको छैन होला जस्तो तपाईँको विश्लेषण के छ?
हजुर, उहाँको उहाँ त अमेरिकासँग दलाल हो, अमेरिका आउनुभयो, उहाँलाई चाहिँ अमेरिकासँग
कि अमेरिकाको डरले चाहिँ उहाँहरू बोल्न सक्नु भएको छैन वा केही गर्छ कि, अथवा हामीले बल्ल बल्ल
दुइटै हो, होइन, दलाल भनौँ अथवा नोकर भनौँ, चाकर भनौँ भनेका उनीहरू डरपोक हुन्छन्, डरपोकै हुन्छन्।
अथवा चाहिँ डरपोक भनौँ,
अब बोलेपछि त मारिदिन्छ, हानिदिन्छ भन्ने छ। अब अमेरिका किन भन्दा यतिसम्म कि अमेरिका यतिसम्म कि जनयुद्धको चाहिँ बेला जति मान्छेको क्षति भयो नि होइन, मानवीय क्षति भयो, त्यसको बारेमा रोड के अरे रेड कर्नर नोटिस जारी गरेर अमेरिका अहिलेसम्म फिर्ता गरेको छैन।
अरू अरू तल्लो तहको नेताहरू बोलिरहनु भएको छ,
कुनै पनि बेला हेकमा पुर्याउँछ अमेरिकाले अथवा शत्रुले भन्ने कुरा प्रचण्ड लागेको छ।
डर छ,
प्रचण्डको एउटा ग्रुप चाहिँ माओवादी हुँदै, माओवादी हुँदै, माके हुँदै एमालेको पस्नुको पछाडि बिलाउनु पछाडि पनि चाहिँ आफू बद्न डरले बद्नलाई हो।
डर बच्नलाई, एउटा बच्नलाई एउटा पार्टी सकिने भयो भन्ने चाहिँ त्योबाट पनि बच्नलाई,
अर्को कुरो स्वार्थ जुन चाहिँ मतलब त्यो जीवनशैली पुँजीवादी विकृत पुँजीवादमा गइसक्यो भने त्यो बाहिर बसेर प्राप्त हुने होला नि छैन। यति डरा छ कि त्यो चाहिँ मतलब ग्रुप आज प्रचण्डका पछाडि 70 जना चाहिँ मतलब सशस्त्र फौज छ, 70 जनाको। त्यो त राष्ट्रको नेताको जनताको त्यो डरले, जनताको डरले त्यस्तो छ भने अमेरिकाको विरोध गर्नु भने अमेरिका एकै रातमा सिद्धिन्छ।
त्यस्तो जनताबाट आएको चाहिँ नेताको त्यस्तो छ। अहिले फेरि जनताकै डर छ,
भारतले मदन भण्डारी बनाए जस्तो मलाई अमेरिका बन्ने भन्ने डरले पनि उसले चाहिँ मतलब एक चुन शब्द आँगर नसकेको स्थिति हुनसक्छ प्रचण्डले। किन प्रचण्ड डराएर एमाले पछि आयो नि त हेर्नुहोस्। अनि एमाले कति जोगाउने, उसले आज हेक्का गरे हो कि होइन, एमाले आफै कति तागतदार छ र एमाले होइन। त्यसो भएको हुनाले किन भन्दा अहिले यस्तो भयो एउटा त्यो अरू कुरो चाहिँ अमेरिकाको दलाल भएको कारणले पनि उसको चाहिँ दाना पानी सुक्ने भएको हुनाले पनि प्रचण्ड केपीहरू बोल्दैनन्, अझै अनुमोदन गर्ने पक्षमा छन्। तर अहिले
केही खान पाइन्छ भन्ने पनि होला, फेरि
पुरै लाभकै आधारमा पैसा आउँदैछ, करोडौँ अमेरिकी डलर आउँदैछ,
पैसा हुने हो, त्यो पैसा चाहिँ आफ्नो पनि हुन्छ होला, त्यो पैसा चाहिँ आफ्नो पनि हुन्छ भन्ने होला, केही कार्यकर्तालाई त्यो काममा लगाउँला भन्ने पनि होला।
कति दिन्छ कति पुरै आसेपासेहरू गुन्डाहरू पाल्नलाई पनि त सहिलो हुन्छ होइन, चाहिएको छ। त्यसो भएको हुनाले
देशै बेच्ने जस्तो पो देखियो त यो हेर्दाखेरि त, यो त गम्भीर षड्यन्त्र, यसमा देश बेच्ने एउटा चाहिँ कदम जस्तो देखेन र?
होइन देश त यिनले बेचिसकेका छन्। हेर्नुहोस् आज महाकालीका के अरे तपाईँको चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेख अर्काको हुमारको यिनले त्यत्तिकै छोड्या यिनले बेच्या हुनु छन्। हेर्नुहोस् यिनले पैसा लिइसकेका छन् विस्तारवादबाट।
पैसाले नि बोले जस्तो गर्ने त्यस्तो त होइन कतै।
भोलि टालटुल पार्ने, जनतालाई ढाँट्ने खाने त्यो पैसा यिनले लिइसकेका छन्। त्यसै यिनले कहाँ यिनले चुप लाग्छ यिनीहरू? मान्छेले खोर्सानीको मूल्य गरे हुन्छ आफ्नो जमिन उम्रेको खोर्सानीको।
जनता हो दुई चार दिन बोल्छ, त्यसपछि सेलाउँछ, अनि हामी बोले जस्तो गर्छौँ, तँ पनि बोले जस्तो गर, पैसा चाहिँ ले भनेर गोजामा हालेर चुपचाप रहेको त होइन कतै।
लिपुलेख त सामरिक कुरा हो, तपाईँको लिपुलेख तपाईँको चाइना र चाहिँ भारत हुँदै पाकिस्तान भारत पाकिस्तान हुँदै चाहिँ मतलब युरोपमा अमेरिका पुग्ने उसले रेल मार्ग तयार पार्दैछ चाइनाले, व्यापारिक मार्ग हो त्यो। त्यस्तो ठाउँ लिपुलेख जस्तो ठाउँ चाहिँ आज भारत नक्सामा हाल्दाखेरि चुप्प बस्ने भन्दा बेचिसक्यो पैसा, अरबौँ पैसा ल्यायो यिनीहरूले। तपाईँलाई थाहा छ नि महाकाली नदी बेच्ने बेला 21 अर्ब यो खर्ब रकम चाहिँ हामीलाई प्राप्त हुन्छ भन्दै हिँडे आएन केपी, बोले होइन, कहाँ गयो पैसा, कहाँ गयो?
त्यो पैसा कहाँ गयो?
अहिले आज महाकाली सन्धि हामीले गल्ती गरेका थियौँ भन्न भनेको छ। आज नेपाली काङ्ग्रेसले चाहिँ मतलब त अहिले त विरोध गरेको छ, हो ठिक छ, अहिले एमसिसी विरोध गरेको छ नेपाली काङ्ग्रेसले, अब महाकाली सन्धि विरोध गर्नु पऱ्यो नि त, साँच्चै राष्ट्रवादी हो भने गल्ती हुनसक्छ, सचेतन हुन सक्नु पऱ्यो। एमाले कहीँ अहिलेसम्म हामी महाकाली गल्ती गरेका छौँ उसले भनेको छैन। त्यसकारण यिनी राष्ट्रघाती हुन्, देशघाती हुन्, जनघाती हुन्। यिनी अमेरिकी चाहिँ एमसिसीको त्योलाई कम्पनीलाई यहाँ दर्ता गरेर अथवा अनुमोदन गरेर चाहिँ त्यो पैसा आउने भएको कारणले नेपाललाई यिनले बेच्न सक्छन्, बेच्ने तयारी भएको छ भन्ने कुरा हामी सजग हुन जरुरी छ।
विभिन्न भूभाग त बेचिसक्यो भन्ने आशंका छ भने नेपाल पुरै सिङ्गो नेपाल पनि बेच्न सक्ने सम्भावना हुन्छ।
बेचिसक्यो नेपालका तराईका चाहिँ मतलब तराईका करिब 100 जति स्थानहरू बेचिसकेका छ भारतले, यहाँ अहिलेको शासकवर्गले। पहिलेदेखि जस्तो तपाईँको महाकाली नदीमा महाकाली सन्धि गर्ने बेला पनि अहिलेको प्रधान तत्कालीन एमालेका नेता केपी ओलीले 21 खर्ब आम्दानी हुन्छ भारतलाई हामी बिजुली पानीदेखि लिएर भन्ने कुरो गरेका हुन्।
हजुर,
त्यो पैसा आएको भारतबाट, अब यिनीहरूले खाएर सिद्ध्याए।
हो।
फेरि अहिले पनि चाहिँ तपाईँको विभिन्न नदीहरू सिमानाहरू मिचिएका छन्, 71 ठाउँमा चाहिँ सिमाना मिचिएको कुराहरू छ। त्यसपछि करिब 60,000 नेपाली जमिन चाहिँ भारतले हडपेको कुराहरू छ। अहिले कालापानी लिम्पियाधुरा र चाहिँ जो लिपुलेख भारतले आफ्नो नक्सामा राख्दै चुप्प बस्नुको पछाडि यिनीहरूले बेचिसकेका छन्, पैसा लिएरै कारोबार गरेका छन् भन्ने कुरा चाहिँ मतलब एउटा प्रष्ट कुरा हेर्नुहोस्।
उसो भए यस्तो गरेको पनि देखिन यस्तो विश्लेषण पनि गर्न सकिन्छ। ती ठाउँहरू बेचिसक्ने, पैसा लिइसक्ने, दुई चार दिन चाहिँ जनताहरू कराउँछन्, त्यो चाहिँ पुरानो भइसकेपछि सेलाउँछन्, त्यसपछि हामी पनि अलिअलि बोले जस्तो गर्ने र त्यो आफै सेलाइसकेपछि त्यो हामीले पचाउँछौँ, त्यो चाहिँ गइसक्यो भन्ने सोचेको पनि हुनसक्छ शासकहरूले।
हजुर, उनीहरूको शासकमा त्यही दिमागले काम गर्दै आएको छ। र अहिले जो एमसिसीको चाहिँ माध्यमबाट ठुलो लगानी गर्छ अमेरिकाले भन्ने जो लोभ देखाइरहेको छ नि, त्यसलाई लोभ देखाएर अहिले लिपुलेख लिम्पियाधुरा र जुन खालको नक्सा गएको र यसलाई ओझेलमा पार्न निम्ति त्यो एमसिसी ल्याएर संसदमा दुई तिहाई बहुमतले जसरी हिजो महाकाली नदीलाई बेच्ने बेला तत्कालीन नेपाली कहाँ तत्कालीन एमालेको चाहिँ संयुक्त प्रयासबाट भएको त्यो 2053 सालको असोज 4 राति 12 बजे संसद दुई तिहाई बहुमतबाट महाकाली सन्धि अनुमोदन गरिएको राति।
राति
त्यसमा खरबौँ चाहिँ मतलब भारतीयहरूले भारतीय नोट नेपालमा चाहिँ सप्लाई गरेका थिए र यी देश बेचुवा दलालहरूले त्यो पैसा प्रयोग गरेको कुराहरू प्रष्टै छ।
ओहो,
कति हो यति हिसाब त हामीसँग त छैन जनतासँग, तर जनतालाई प्रष्टै थाहा छ कि नखाएर यिनीहरूले कहिले पनि नेपालका नदी नालाहरू सिमानाहरू बेचेका छैनन्, लिएरै बेचेका छन्। तर अर्को कुरा के भन्दा अहिले पनि एमसिसीको तर्फबाट चाहिँ केही रकम भनौँ 50 करोडभन्दा बढी अमेरिकी डलरमा चाहिँ नेपालले यिनले बेच्दैछन्। हेर्नु, यो कुरा साँचो हो नि, सिँगै देशको बेच्दैछ।
पुरै सिङ्गो देश नै बेच्न सक्ने सम्भावना पनि छ।
किनभने त भोलि अमेरिका आएर साँच्चीकै यहाँ सैन्य चाहिँ मतलब क्याम्प बनायो भने नेपाली जनताको अस्तित्व भोलि त अमेरिकीको अधीनस्थ जान्छ, त्यो सम्भावना बढी छ नि त। नेपाली नरहने सम्भावना छ। भारतको जस्तो पनि होइन, भारतले त वरिपरि सिमाना बिच्ने, खिचला मचाउने, सांस्कृतिक, आर्थिक, राजनैतिक अरू अन्य मामिलामा चाहिँ यिनीहरूले हस्तक्षेप गरेर अलिअलि चाहिँ टोपल्ने गरेको हो। तर अमेरिकी साम्राज्यवादले त इराक कस्तो बनाइदियो तपाईँको, अफगानिस्तान कस्तो बनाएको हो, यी हरेक हिसाबले हेर्दाखेरि अमेरिकाले चाहिँ नेपाललाई आफ्नो कब्जामा लिएर नेपालको अस्तित्व समेत लुट्नको निम्ति र उता चाइनाले चाहिँ जो समय टेक्ने गरेको छ चाइनाको खुट्टा पनि काटिदिनको निम्ति चाहिँ अहिले जो अमेरिकाको चालबाजी भइरहेको छ त्यो षड्यन्त्रमा नेपालका शासकहरू फँसेका छन्। त्यसको एउटा आधार भनेको उनीहरूले चाहिँ मतलब पुरै पैसो, पुँजी, सम्पत्ति अमेरिकी डलरको आधारमा नेपाललाई बेच्न गएको छ। यद्यपि हुँदै धेरै खान सक्नेवाला होइन फेरि यिनीहरू त लाछिन हुन्। कुकुरलाई चाहिँ धेरै खान दिनु एउटा कलप हाल्दै पुग्छ क्या,
त्यसपछि भक्तिगान गर्छ मालिकको भक्तिगान।
त्यसपछि त्यो रातभरि भुक्छ त्यो, अर्को बिहान एक कलप हाल्दै हुन्छ।
अघि पछि हुन्छ।
त्यसो यिनीहरू कलप हालिदिन आएको साम्राज्यवाद विस्तारवादले त्यही खानालाई रियाल काटेर संसदभित्र पसेका छन्, यिनीहरू पसालेका छन्।
अब यो समस्याबाट देशलाई बचाउन अथवा हाम्रो यो राष्ट्रलाई बचाउनको उपाय के छ? अब के गर्न सकिन्छ?
एउटा त चाहिँ जन आन्दोलन नै हो, जनताको व्यापक राष्ट्रिय स्वाधीनता सम्बन्धी आन्दोलनमा चाहिँ जानुपर्छ। उस्तै परे चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नुपर्ने हुन्छ। जसरी हिजो चिनियाहरू च्याङ काइसेकसँग मिलेर चिनिया कम्युनिस्ट पार्टीले चाहिँ राष्ट्रिय स्वाधीनता लडाइँ लडेर जापानलाई परास्त गर्दै चिनाउने क्रान्ति सम्पन्न गरे। उत्तर पहिला जापानी साम्राज्यवाद र त्यहाँको सामन्त अन्त्य गरेर 1945 मा किम इल सुङको नेतृत्वमा त्यस राष्ट्रिय तपाईँको मुक्ति सम्भव भयो। त्यसपछि 1950-53 को कोरियन युद्ध अमेरिका लड्दाखेरि चाहिँ त्यहाँका जनता राष्ट्रिय युद्ध लडेर करिब करिब 15 लाखको चाहिँ मतलब त्यहाँको जनताले शहादत प्राप्त गरेर कोरियालाई जोगाए, बचाए। त्यस्तै भोलि यहाँ हुन पनि सक्छ। एउटा त्यो भयो। अर्को कुरो के हो भन्नुहुन्छ भने अरू कुरो नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन। नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर जनताको जनवादी अधिनायकत्व अर्थात् सर्वहारा वर्गको अधिनायकत्व कायम गरेर जनता नेपालका वास्तविक मालिक बन्ने हो भने बल्ल राष्ट्रिय स्वाधीनताको कुरा आउँछ। भारतीय विस्तारवादहरू, अमेरिकी साम्राज्यवादहरू यहाँबाट पुरै चाहिँ मतलब लखाटिने छन्। यहाँका दलालहरू जुन छन् भारतीय विस्तारवादको, अमेरिकी साम्राज्य दलालहरू अथवा विश्व प्रभुत्ववादका दलालहरूलाई पनि नेपाली जनताले पुरै खरानी पार्नेछन्। तब त्यति बेला मात्र चाहिँ अब एमसिसी जस्तो ऊहरू पनि त्यो खारेज हुनेछ, त्यो असमान सन्धि सम्झौताहरू पनि खारेज हुनेछन् र नेपाली जनताले, नेपाल राष्ट्रले वास्तविक स्वाधीनता प्राप्त गर्न सक्ने निम्ति नेपालमा क्रान्ति हुन मतलब अनिवार्य भइरहेको छ।
एकदमै महत्त्वपूर्ण विचार यो एकदमै देशको यो सङ्गीन घडीमा देश गइरहेको बेलामा देशको जल्दो बल्दो यो समस्याको विषयमा चाहिँ आफ्ना विचारहरू हाम्रा दर्शक माझमा राख्नुभयो। यसको लागि हाम्रो यो सुनौलो टेलिभिजन परिवार तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छ।
म पनि मलाई चाहिँ सुनौलो टेलिभिजन, अनलाइन टेलिभिजनले यो जुन अवसर दियो र म तपाईँ पत्रकार चाहिँ पत्रकार अर्जुन जीसी समेतको टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै फेरि आगामी दिनमा पनि हामी यी हाम्रा विचारहरू, जनताका विचारहरूलाई जनता बिचमा पुर्याउने जुन एउटा माध्यम बनेको छ, अत्यन्त लोकप्रिय उसमा गरेको सुनौलो टिभीमा फेरि हामी सेयर गर्छ भन्दै म अन्तिममा चाहिँ सलाम जनाउँछु।
हजुर हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
आदरणीय दर्शक महानुभाव, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? एकदमै देशको यो जल्दो बल्दो समस्याको विषयमा आज हामी चर्चा परिचर्चा गऱ्यौँ र यो देशबाट र यो समस्याबाट देशलाई कसरी बचाउने त भन्ने विषयमा पनि आजको यो बहस केन्द्रित थियो। यो बहसलाई तपाईँ पक्कै पनि मन पराउनुहुन्छ होला, लाइक गर्नुहोला, त्यसै गरी केही मनमा भन्ने कुराहरू छन् भने कृपया कमेन्ट गर्नुहोला र हाम्रो यो भिडियोलाई सेयर गरी धेरै माझ पुर्याउनको निम्ति सहयोग गर्नको निम्ति अनुरोध गर्दै र साथमा हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै म अर्जुन जीसी बिदा चाहन्छु। हस्त, नमस्कार।